Welcome to my Junisa YouTube च्यानलमा यहाँलाई अटो आएको छैन, अनि अटो पर्खिँदै सकेर हिँडिसक्यौँ।
हामी चाहिँ अटोको वेटिङमा।
अब यहाँदेखि चाहिँ फाइनली हामी चाहिँ बस स्ट्यान्ड आइसक्यौँ। हामी चाहिँ चटपटे खान लाग्यौँ, चाहिँ गाडी चढ्न लागेको, पछाडि सिट रहेछ। हामी चाहिँ बस चढिसक्यौँ, देउली बिर्तामोड बजार आइसक्यौँ। तिमी चाहिँ तिम्रो माइत आउँदा कति एक्साइटेड थियौ भन, हाई भन्नु न, हात उचाल्नु। देवर चाहिँ ससुराली जान कति एक्साइटेड भएर अगाडि अगाडि जाँदैछन्। Guys welcome to my Junisa YouTube च्यानलमा यहाँलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बर्देवा आइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। अनि मेरो छेउमा देख्न सक्नुहुनेछ को छ भन्दा चाहिँ मेरो देउरानी। मेरो भ्लगमा स्वागत छ तिमीलाई। छिटो न, हाई नमस्कार।
के भन्नु, हाई नमस्कार सबैजनालाई मेरो दिदीको भ्लगमा।
तिम्रो नाम भन।
मेरो नाम चाहिँ भन्नुहुन्छ भने कल्पना पाँचकोटी हो।
कल्पना पाँचकोटी हो। अनि यहाँ मेरो देवर, एकमात्र मेरो कान्छा देवरलाई स्वागत छ मेरो भ्लगमा। हजुरहरूले डेली देख्नुहुन्छ उहाँलाई त।
म चाहिँ भाउजूको देवर हो। म चाहिँ यसो भाउजूको लाइफमा आएको।
हामी चाहिँ अहिले भन्नुहुन्छ भने हामी चाहिँ मेरो माइत जाँदैछौँ
अहिले चाहिँ हामी तिनजना चाहिँ कान्छीको माइत घरसम्म जाँदैछौँ। हाम्रो चाहिँ अहिलेको यात्रा चाहिँ त्यहाँ छ, हेर्दै गर्नु होला। अब यहाँ कहाँ पो तिम्रो माइत?
बुधबार बुद्ध शान्ति।
बुद्ध शान्ति। अब जान्छौँ, अलिअलि भिडियो गर्छौँ, के कसो हेर्नु होला भन्दै अब चाहिँ हामी निस्किसक्यौँ घरबाट।
अगाडि
अब चाहिँ हामी निस्किसक्यौँ, जाँदैछौँ। अब अटो चढ्छौँ, दमकदेखि बसमा जान्छौँ, हेर्दै गर्नु होला गाइज।
ओके।
चाहिँ अटो आएको छैन, अनि अटो पर्खिँदै हिँड्दै हिँड्दै जाँदैछौँ।
हामी चाहिँ अटोको वेटिङमा।
अब कहाँसम्म अटो आउँछ।
देवरको ब्याग बोकाइ
त्यो अर्को ब्याग बोकाइ यस्तो छ, दुईजना दिदी बहिनी पछाडि हिरोनीको बडीगार्ड, देवर चाहिँ झोला चाहिँ बोक्नु न हौ पछाडि जाँदैछौँ।
पर्दैन।
अनि हामी यसरी जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ सबै धान पाकेर हेर्नु न, सबैले धान सुकाएको सुकायो, सबै बिजी। मेरो दाजु पनि हामीलाई माथिसम्म पुर्याउन जाने अरे, हामीलाई बाटोसम्म पुर्याउन जानु हुँदैछ दाजु। र अटो आयो भने चाहिँ हामी चढिहाल्छौँ, अटो आयो भने चाहिँ हामी चढिहाल्नेछौँ।
त्यो पेन हेर्नु न तपाईँको छ्या पछाडि के गरेको त्यो पेन?
होला म पसिनाले चाहिँ।
अर्को पनि
फाइनली हामी चाहिँ अटो चढिसकेर हिँडिसक्यौँ। अब यहाँदेखि चाहिँ दमक जाँदैछौँ। अब त
हो क्या, जिन्दगीलाई बुझ्नु र बुझाउनुमा धेरै गाह्रो पर्छ अरे क्या।
पैसामा त्यस्तो साह्रो
त्यही गाह्रोमा हिँड्नुमा।
जाँदैछौँ हामी चाहिँ। दमक चोक आइसक्यौँ। अहिले चाहिँ
कान्छालाई दिनु नि
दमक चोक आइसक्यौँ। अब चाहिँ हामी फाइनली चाहिँ बस स्ट्यान्ड आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी बसमा चढेर जान्छौँ। फाइनली हामी चटपटे खान लागिरहेछौँ।
बच्चा
यहाँ चाहिँ ल्याउ त पानी नमिठो बन्दे।
तातो अनि बनाएको त झन् तातो छ क्या।
फाइनली हामी चटपटे खान लागिरहेछौँ।
बच्चा
यहाँ चाहिँ ल्याउ त पानी नमिठो बन्दे।
तातो अनि बनाएको त झन् तातो छ क्या। चिसो पानी किन्छु अहिले।
हामी चाहिँ चटपटे खान लाग्यौँ, खाँदैछौँ। कान्छी चाहिँ गाडी चढ्न लागेको, पछाडि सिट रहेछ। हामी चाहिँ उभिँदैछौँ, बुढाबुढी चाहिँ हिँड्नु न ऊ पछाडि, अनि पछाडि रहेछ। हामी चाहिँ बस चढिसक्यौँ। देउरानी जेठानी चाहिँ अगाडि, देवर चाहिँ पछाडि एक्लै बस्छ।
चटपटे खाँदै खाँदै जाँदैछौँ। दुश्मन हेरेको हेरे। फाइनली हामी चाहिँ जाँदैछौँ। अघि चाहिँ हामी पछि थियौँ, अहिले चाहिँ अगाडि आएर बसिरहेको छु। देवर चाहिँ पछाडि बसिराख्नु भएको छ। अलि बिर्तामोड बजार आइसक्यौँ हामी चाहिँ। यहाँ थोरै काम छ, यहाँ काम सकेर चाहिँ हामी जाने बिर्तामोड बजारमा ओर्लेर। यहाँ सानो काम। ए बमिट गरेर सलाक्कै हुन आँटेँ म चाहिँ। गाडीमा हिँड्नु पनि हुँदैन कि बमिट कस्तो घेरेको हुन्छ, लिक्कै भइरहेछ।
यत्रो मन परेर बुझ्नु नि, यता
बिर्तामोडको चकाचक घुम्दैछौँ हामी चाहिँ एकदम।
आउनु यता आएर बुझ्नु, यहाँ आइदिनु।
बिर्तामोड भित्रभित्र कुना कुना घुम्दैछ।
अब टाइमै सोचिलो हो, हावा कता
म पनि यो बिर्तामोडको यहाँ कहाँनिर एउटा मेनपारा आएको त,
यहाँ त मन पार सबै मन पार मन पार्छु म, धेरै छ मन पार।
आएको त पहिला यहाँ
अनि 2,65,000मा पठाउनु भने,
बिर्तामोड बजारभित्र भित्र गल्ली गल्ली घुम्दैछौँ है हामी चाहिँ।
2,65,000मा पठाउनु भने
फाइनली बिर्तामोडदेखि चाहिँ हामी जयपुरसम्म चाहिँ बस चढिसक्यौँ। मैले त अघिकन देखाइनँ, भने गर्मी पनि भयो, अनि त्यहाँदेखि गर्मी पनि भयो, भमिट पनि भयो, फेरि गाडी पनि छिटो हतार भयो, अनि त्यही भएर भिडियो गरिनँ। अहिले चाहिँ अब हामी जयपुर चोक फाइनली आइपुग्न लाग्यौँ अरे। म चाहिँ फर्स्ट टाइम हो आएको देउरानीसँग, त्यही भएर अब म चाहिँ जयपुर चोक आइपुगेपछि हजुरहरूलाई देखाउने नै छु, अवश्य हेर्दै गर्नु होला गाइस।
रेडीमा
तिमी चाहिँ तिम्रो माइत आउँदा कति एक्साइटेड थियौ भन त?
एकदम ह्याप्पी थिएँ।
माइती आउँदा चाहिँ ऊ चाहिँ एकदम कति खुसी, कतिखेर आइपुग्नु। जयपुर चोक आइपुगिसक्यौँ हामी।
आउनु है दिदी।
हामी चाहिँ जयपुर चोक आएर चाहिँ ओर्लिरहेछौँ। यहाँबाट अब कता जाने हो? यो चाहिँ जयपुर चोक।
अनि त्यो घरैदेखि त्यहाँ होइन पिचरोटैदेखि पल्लोपट्टि घर लगिदिनु नि त्यहाँसम्म। त्यसो भने अटोमै जाँदा भइगयो त हौ।
हामी चाहिँ यहाँदेखि पनि अब चढिसक्यौँ।
फाइनली हामी चाहिँ आज बजार
बजार रहेछ यहाँ चाहिँ, बजार पुरा लागेको रहेछ। खोइ
हजुर छैन देख्छन् भनेर हिँड्नु होला।
सिटी चढिसक्यौँ, अब चाहिँ यहाँदेखि लाग्यौँ। ढुकुर जोडी छन्। फाइनली हामी चाहिँ कान्छीको माइत आइपुगिसक्यौँ एकदम। यहाँ आमा चाहिँ हाँस्दै हुनुहुन्छ।
ओइ बिरामी मान्छे हेर न हिँड्दै रहेछ। ओ यो रोकिदिनुहोस्। उ त पल्लो हेर न बिरामी मान्छे कहाँ हिँडेको लुकुर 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 लुकुर
लु हेर त,
लिएर जानु त म दिदीसँग।
यहाँ भाडा दिनुपर्ने समात्नु न। अन्त आमा हाई भन्नु, हाई भन्नु न, हात उचाल्नु।
नमस्ते दिदी। नमस्कार दिदी।
हाई भन्नु न भनेको हाई पनि भन्नु न हौ, के साह्रो।
कसलाई भन्नुहुन्छ?
लिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा।
ए दिदी हो, मेरो दिदी बिरामी हुन्छ मैले भन्नु।
ए दिदी नमस्कार।
बिरामी जस्तै छु नि। अनि यसो हेर्छु खुट्टाबाट हो विष्णु दिदी हो भन्नु चाहिँ मैले हो।
हामी चाहिँ आइसक्यौँ।
अनि
कान्छा देवर चाहिँ ससुराली जान कति एक्साइटेड भएर अगाडि अगाडि जाँदैछन् एकदम। अगाडि अगाडि गएर चाहिँ पुगिसक्नुभयो। म पनि आइपुगिसकेँ।
फाइनली
फाइनली आइपुगिसक्यो। अब चाहिँ यहाँ त सुपारी त कति बगानै पो रहेछ नि, सुपारी बगान पो रहेछ त यहाँ त।
हात्ती पनि लाग्छ नि।